1 2 3 go. अनि हाम्रो यहाँ दाइहरू यहीँ हुनुहुन्छ। अङ्कल आराम हुनुहुन्छ?
बाबु एउटा बाबुको नि बर्थडे छ 12 गते, माइटार जाने हो।
एकदम। हजुर मायाटार ओके, म त तपाईँहरू हुन्छ मात्रै भन्नुहोस् न,
उतै म बस 10 गते 10 गते जान्ला।
म त रेडी हो नि। साथीहरू मलाई त बेबो जस्तो पो छ, बेबोको भाइ त होइन होला है म त।
बेबोको भाइ जस्तो लाग्यो कि मलाई चाहिँ। अब सेम बेबो जस्तै फेस के, अनि हाँस्ने त्यस्तै छ, हाँस्ने त्यस्तै।
छ र त्यस्तो? आया। अब ल चाँडो चाँडो चाहिँ 1K पुऱ्याउनु पर्यो है साथीभाइहरू। अनि त्यसपछि हाम्रो प्यारो लभ स्टोरी सुरु हुन्छ हो नि त डार्लिङ है। हो। के भयो? टोटलै जाम भयो। सो हेलो नमस्ते मेरो प्रियजन साथीहरू, म फेरि पनि ब्याक भइसकेको छु न्यू डे न्यू भ्लग लिएर सो तपाईँहरूको लागि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म है फर्स्टमा चाहिँ उता के अरे जान लागेको छु सुई हाल्न। अस्ति हिजो जेनीले मलाई यहाँ घाँटीमा चिथारेको भएर अनि सुई हाल्न गएको थिएन। अनि अहिले चाहिँ म सुई हाल्न जान लाग्यो। अनि हाम्रो चाहिँ नेट नचलेको थियो, चलेकै थिएन कि नेट। अनि यहाँ दाइहरूलाई बोलाएर अनि चट्ट यहाँ के अरे नेट चेक गराएको, अनि ठिक छ रहेछ कि सबै। मैले चाहिँ हिजो बेलुका के अरे राइस कुकर चाहिँ यहाँ कुनामा राखेको थियो कि, अनि के अरे राख्दाखेरि चाहिँ अनि त्यहाँ तार रहेछ, त्यहाँ च्यापेछ कि राइस कुकरले। अनि त्यही भएर चाहिँ अनि नेट नचलाएको रहेछ कि। म त पैसा सक्यो यताउता भनेर सोचेको थिएँ, होइन रहेछ। सो अनि चट्ट यहाँ सबै चेक गराउनु भयो, ठिक छ भन्नुभयो। अनि यसो चेक गरेको ठिक रहेछ। सो त्यही नै होला, अहिले चाहिँ हामी चट्ट निस्किनु लाग्यो सुई हाल्न। अनि अहिले एकछिनमा भेटौँ ल, जाउँ ल, उठ उठ। साथीहरू है अहिले चाहिँ हामी निस्किन लागेको चट्ट पारामा। अनि हामी चाहिँ अघि नै रेडी भइसकेको थियौँ। अब त्यही होला, अहिले चाहिँ म के अरे अनि म चाहिँ ढिलो भयो क्या, भिडियो एडिटिङ गरेर भ्याएको थिएन, लोत लामो थियो भिडियो पनि। सो त्यही भएर चाहिँ अघि भर्खर मैले भिडियो एडिट गरेर भ्याएँ। अनि मैले चाहिँ उता आर क्याफे गएर भिडियो अपलोड गर्नेछु। सो त्यही नै होला, अहिले चाहिँ अब चट्ट सुरुमा चाहिँ म सुई हाल्नु पर्ने हुन्छ जस्तो लाग्छ होइन त। अब सुईले चाहिँ अब कति कस्तो सम्झिँदैन नि, कस्तो लाग्छ मलाई सुई भन्ने चाहिँ डर लाग्छ यार। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्किन लाग्यो, अहिले अगाडिबाट बोल्दै हिँड्छु ल, त्यही हो। ल है साथीहरू, अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ है, हामी चट्ट लाएर। अनि फर्स्टमा चाहिँ मलाई सुई हाल्छु होला, अनि त्यसपछि अब यताउता के हुन्छ होइन, अनि अहिले थाहा हुन्छ त्यसपछि। साथी हो, यसले मलाई धुलो खोलायो यो ट्रकले। छ्या। ओइ, के भयो? टोटलै जाम भयो। किन अरू ठुलो जाम भएको? साथीहरू यार हेर्नु न, बाइक के भयो के भयो, आफै यस्तो रेस लिइरहेको। यो एसडीको तार यता आयो जस्तो लाग्यो मलाई। ल साथीहरू, अहिले चाहिँ हामी आहार क्याफे आएको छौँ। अनि अब चट्ट अब भ्लग अपलोड गर्न पर्ने हुन्छ यहाँ चाहिँ। अनि हाम्रो यहाँ दाइहरू यहीँ हुनुहुन्छ। अङ्कल आराम हुनुहुन्छ?
बाबु एउटा बाबुको नि बर्थडे छ 12 गते, माइटार जाने हो।
एकदम। हजुर मायाटार ओके, म त तपाईँहरू हुन्छ मात्रै भन्नुहोस् न,
उतै म बस 10 गते 10 गते जान्ला।
म त रेडी हो नि। हो ए मेरो बर्थडे नि ठ्याक्कै, मेरो बर्थडे फेरि 10 गते नि यार।
कति गते उसको बर्थडे? 10 गते 11 गते हो, 10 गते जाने हो। 10 गते बेलुका जाने हो।
ल के होला,
10 गते 10 गते उहीँ गएर मनाऊँ न त नि।
हुन्छ
10 गते जाने हो, बेलुका जाने हो, धेरै जना नजाने, ठिक्कको जाने।
हो ल ओके सम्झ अँ के। सो त्यही नै होला, अहिले चाहिँ अब अलिअलि भ्लग अपलोड गरेर अलिअलि खाएर के हुन्छ अनि जाने हो। अब यहाँ चाहिँ के ट्विस्ट, कहानीमा ट्विस्ट होला जस्तो केटा हो। सो त्यही नै होला, अरू त के भन्नु होइन। ल साथीहरू है, अहिले चाहिँ मैले भ्लग पनि अपलोड गरिसकेको छु। अनि दाइहरू नि बल्ल निस्किँदै हुनुहुन्छ। सो के अरे अनि हामी चाहिँ 10 गते मेरो बर्थडे पनि छ, अनि एकजना अर्को एउटा दाइको पनि छ अरे बर्थडे। सो अनि चट्ट अब उता माया टायर जाने यताउता भन्नुभएको छ। अनि 10 गते चाहिँ कन्फर्म भइसकेको छ। अनि सो त्यही नै होला, अहिले चाहिँ अब हामी यहाँबाट निस्किनु लाग्यो। म चाहिँ यहाँ खासै भ्लग अपलोड गर्न आएको, अनि अङ्कलहरू पनि भेटिहालेँ। अनि सो यसो एकछिन गफसप गऱ्यो, अनि त्यही होला। अहिले चाहिँ म सुई हाल्न जानु लाग्यो चट्ट उहाँ है, त्यही होला। ल अहिले हेरौँ ल, होइन त। ल ल है साथी हो, अहिले चाहिँ हामी निस्केको आहार क्याफेबाट। अनि अहिले चाहिँ हामी हस्पिटल जानु लाग्यो है, हाम्रो रोशन दाईको यहाँ मगन चोकमा। मलाई चाहिँ सुई नलाम भने नि अब रेबिज रेबिज लाग्ला भनेर डर लाग्ने कि, अरू भन्दा रेबिज त फेरि लास्ट डेन्जरस हो नि त यार, त्यही भएर नि है। अहिले त यो हस्पिटल नै बढाएर ठुलो बनाइसक्यो यार, यत्रो थियो। ल है साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ हस्पिटलमा।
धारासम्म त्यो धाराबाट यतासम्म पुग्ने गरी त्यो पाइप लान पर्ने।
के पाइप? ए सो त्यही होला, अब चाहिँ यसो सुई लाउनु पर्ने हुन्छ।
धारामा लाउनै होला।
दिदी रोशन दाई हुनुहुन्छ? रोशन दाई हुन्न? कहाँ जानु?
हुनुहुन्न हामी के गर्ने के को इन्जेक्सन?
इन्जेक्सन लाउनु पऱ्यो क्या रेबिजको। यहाँ कोतारे यहाँ दाम छ हो कुकुरले।
के कोतारे नङले
अँ अँ त्यही भएर हेर्नु न साथी यहीँ छ है। ए बाबु ल भ्लग हेर है, तिमीलाई हालिदिन्छु म भ्लगमा है।
मासुमा लगाउने हो यार।
हजुर
कहिलेदेखि भ्लग बनाउनु थालेको
मैले भयो धेरै एक महिना हुन्ला।
हो?
अँ बल्ल।
नेपालीहरूको धेरै आउँछ कि
अब आफ्नो अब उयो अनुसार कन्टेन्ट अनुसार हुन्छ।
कन्टेन्ट अनुसार।
अँ सो त्यही नै होला। अब चाहिँ सुई हाल्न लागेको होइन दिदीले। अब यहाँ सुई लास्ट डर लाग्छ हो मलाई त सुई भन्ने बित्तिकै।
हातमा हो क्या, हातमा पाखुरामा यहाँ दुईवटा ठाउँमा लगाइदियो भने एउटामा टिटी लगाऊ, एउटामा रेबिसको लगाऊ।
ए साँच्ची है, दुइटा हुन्छ नि है, यता र यतापट्टि दुइटामा लाउने हो। सो त्यही नै हो। ल ल है साथीहरू, अहिले चाहिँ इन्जेक्सन हाल्न लागेको छौँ हामीले। अब दुइटैपट्टि हाल्नु। यस्तो रेबिजहरूको चाहिँ खेलासी गर्नुहुन्न है दिदी, हो भनेको साँच्ची चिथारे पनि सुई हालिहाल्नुपर्छ क्या।
हो।
सो त्यही भएर ल यतापट्टि र यतापट्टि। कस्तो डर लाग्छ मलाई त इन्जेक्सन त। अनि कति वर्षपछि लाउनु लाग्यो मैले त सुई त कसम भनेको। मेरो यहाँ काटेको थियो साथीहरूले यतातिर, अनि यो काट्ने बेला चाहिँ लगाएको थिएँ मैले टिटनेसको। अनि अहिले चाहिँ बल्ल कति वर्षपछि, आजभन्दा त्यो 9-10 वर्ष अगाडि काटेको थिएँ।
लु लु गर, यस्तो गर, यस्तो गर, हो त्यस्तो।
गाइज अलि यहाँ जुम गर्न आउनु। 1 2 3 गो। इन्जेक्सन निस्क्यो
मेरो मुख पो यस्तो भयो।
साथी हो यार, कस्तो लाग्ने भने कि इन्जेक्सन त, सुई सुई रोनाल्डो 7। सो त्यस्तो उयो चाहिँ खासै हुँदैन होइन। अब यत्रो ठुलो भएर नि अब रुन लाग्यो भने त के काम लाग्यो, बिल्ला हुन्छ हौ। अब पनि रुन लाग्यो भने त थोडी न अब त बच्चा, अब त पक्का जवान। उयो अहिले चाहिँ कस्तो आया, कस्तो दुखेको आया, दुखो आया, प्यारालाइसै भयो जस्तो हुने रहेछ है।
दुख्छ। त्यस्तो दुख्यो।
बल लाउनु पर्ने रहेछ। पुरै पहाडै हातमा राखिदिए जस्तो हुने यार।
ल अब उता टिटीको झन् दुख्छ हो त्योभन्दा हो।
हो र गाइज 1 2 3 गो।
लु लु गर यो।
ल ल हस् गाइज, लुत्तै गयो। ओ my God,
त्यो झन् दुख्छ है, 2-3 दिनसम्म दुख्छ। झन् डह्रो बनायो तिमीले।
आमा
ल त्यसो गर।
कस्तो दुख्ने रहेछ यार। त्यो गडाउँदाखेरि भन्दा नि त्यो निस्केपछि चाहिँ कस्तो दुख्ने रहेछ। साथीहरू यार हातै लोत उयो हुँदो रहेछ यार, गाह्रो बनाइदियो। अझै 3 चोटि लाउनु पर्छ अरे आम्मा।
होइन, अब दुईचोटि
ए अब 2 चोटि हो, अब
तिनवटा लाउनु पर्छ नि त।
3टा लाउनु पर्छ अरे। कसरी लाउने होला यार, थैट यत्तिकै त पेन भइरह, लास्ट दुख्दो रहेछ तर यार, ज्वरो त आउँदैन नि। हातै कस्तो दुख्दो रहेछ साँच्ची नै यार।
दाजु बहिनी के?
साथीहरू मलाई त बेबो जस्तो पो छ, बेबोको भाइ त होइन होला है म त।
दाजु बहिनी। बेबोको भाइ जस्तो लाग्यो कि मलाई चाहिँ। सेम बेबो जस्तै फेस के, अनि हाँस पनि त्यस्तै छ, हाँस पनि त्यस्तै छ।
छ र त्यस्तो। आया ल दिदी है, ल बस्नुहोस्, हस् बाई बाई।
ल हस् हस्।
सो त्यही नै होला, अहिले चाहिँ म मोबाइल पसलमा जान्छु अनि त्यहाँ गएर अहिले भेट्छु है त।
छिटेर पऱ्यो होला।
ल साथीहरू अहिले चाहिँ हामी निस्किएको 24 कोटीतिर, अनि चट्ट मोबाइल देखाउन जानु पऱ्यो क्या। हात चाहिँ दुख्दै गयो क्या अरूभन्दा नि यार, यो कति दिनसम्म दुख्छ अरे यार। थैट अझै 3 डोज कहिले हाल्ने हो थैट। आम्मा हो, यो दुईवटा हाल्दा त यहाँ तन्केला जस्तो भयो यार। 9 गते र 13 गते रे। अब चाहिँ खोइ हेल्पपोस्टमा हाल्छु होला सायद म, पैसा नि अब कहाँ यार, 600 रुपियाँ पर्दो रहेछ यार। अनि कहाँ गयो मोबाइल पसल नि यार, ए आएको रहेछ। ल यसो यहाँ आइसक्यो, ल झर।
ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ दाइको के अरे उयो मोबाइल पसलमा।
भाइलाई सधैँ म मिलाएर दिन्छु नि।
हेलो हजुर,
सधैँ भाइलाई म होलसेल रेटमा दिन्छु सामानहरू।
दिनु परिहाल्यो नि त भाइलाई, अनि यहाँ सधैँ आइरहन्छ भाइ होइन। सो अहिले चाहिँ मोबाइल देखाउन आएको के दाइ, के भयो के भयो मोबाइललाई? अनि यहाँ चाहिँ के अरे किस्ताबन्दीमा है हरेक जुनसुकै मोबाइल नि होइन त दाइ? ल कुन कुन मोबाइलहरू पाउँछ ल भन्नु ल।
भिभो, ओप्पो, सामसुङ, आइफोन जुनसुकै पनि ट्याक्क मिलाएर।
ल अनि चट्ट ल तपाईँहरूलाई है अब हुन्छ नि मोबाइलहरू किस्ताबन्दीहरूमा चाहिएको भए होइन, चट्ट अब आउनु होला एकचोटि यहाँ हाम्रो भिभो मोबाइल पसल हो अरे यो चाहिँ। ल म चाहिँ यहीँ सधैँ बनाउने गर्छु प्रायः। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्किन लाग्यो, अहिले अगाडि अगाडि भेटौँला। अनि दाइले चाहिँ चट्ट रिपेयरिङ गरिदिनु लाग्नु भएको छ मोबाइल, अब निस्किन लाग्यो। सो है जाउँ। ल साथीहरू, अहिले चाहिँ हामी निस्केको 24 कोटी हाम्रो यो भिभो मोबाइल पसलबाट। अनि मेरो चाहिँ यो के अरे एक्सिलेटर हेर्न अहिले चाहिँ आफै बनिरहेको कि अघि नै भ्या गर्दा गर्दा चाहिँ पागलै बनाएर ट्याक। ल ल ल ल ल सिमलटाढी टेकियो गाइस, सिमलटाढी टेकियो। अनि के अरे अब म चाहिँ फर्स्टमा रुममा जान्छु। अनि अहिले आज नि अब खानासाना बनाएको यताउता बनाउनु पर्ला जस्तो सानोतिनो भ्लग होइन र साथी हो। ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। हेर्नु यहाँ लक्की र जेनी। ओइ तिमीहरूले गर्दा यहाँ मैले सुई हाल्नु पर्यो यत्रो यत्रो गदागदी, यस्तो रिस उठ्यो तिमीहरू देखेर है गाइज। यहाँ मान्छेको हातै कस्तो दुख्यो यार यिनीहरूले। ए जेनीले हो के यो जेनी फतोरी ओ जेनी। ए अब दौड्यो। सो अहिले चाहिँ म एकछिन रेस्ट गर्छु, अनि त्यसपछि अहिले एकछिनमा भेट्छु म तपाईँहरूसँग है। ल त्यही नै हात चाहिँ अलिकति पेन दुखिरहेको छ, ल अहिले भेटौँ ल। ल साथीहरू है, अहिले चाहिँ म चट्ट भाउजूको पसलमा जान लाग्यो। अनि आज चाहिँ म्याडमलाई यसो खिर बनाएर खुवाउनु पर्यो होइन चट्ट। सो अब यसो अलिअलि गर्नु पर्यो, प्रोसेसिङ देखाउँछु म अहिले तपाईँहरूलाई खिर बनाउने। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लाग्यो चट्ट। अनि मैले चाहिँ अघि नै हेर्नु यो नट छ नि, यो नट यहाँ नहालिकन धन्नै यो झर्नु त झरेको मोबाइल सुत्दै, तर केही भएन कि। ल त्यही हो, अहिले चाहिँ म निस्किन्छु, अहिले बोल्दै जान्छु है तपाईँहरूसँग। क्वालिटी चाहिँ फाक आयो होला साथीहरू। छ्या यस्तो रात परेको भएर चाहिँ अलिकति क्लियर आएन कि, त्यही भएर झ्याउ लागिरहेको मलाई चाहिँ। ल साथीहरू, अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा। भाउजू दुध छ हो?
छ
मलाई यसो राखिदिनु न, आज यसो बुढीले खिर खाने भने हो कि।
कति राखिदिने?
1 लिटर समथिङ, 1 लिटरले पनि पुग्छ होला अहिले दुईजनालाई। त त्यही नै होला, अब चाहिँ अलिअलि अब होइन दुध सुध के के हुन्छ लिएर जान्छु। अनि अहिले लिएर जाने बेलामा हेर्दै गर्नुहोस्, भेटौँला त्यहीँनिर होइन, त्यही नै हो। अनि बहिनी हेलो हेलो हेलो, भ्लगमा आउँछु होइन। ल त्यही हो। ल साथी हो, मैले चाहिँ अहिले लिइसकेको छु दुध र एउटा सानो नरिवल यता। त्यही हो ल, अब म चाहिँ निस्केको। अनि भाँडा नि फेरि कति धेरै आयो कि साथी यार, भाँडा धुनु अब अझै सुरुमा त। त्यही नै होला, अहिले चाहिँ गएर सुरुमा म भाँडासाँडा क्लिन गर्छु, अनि त्यसपछि बल्ल पकाइ तुलाइ गर्नुपर्ने हुन्छ होइन र साथी हो। ल त्यही हो, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु, हेर्दै गर्नुहोस् या होइन। त्यही नै होला। ल साथीहरू, अहिले चाहिँ म के अरे यहाँ अङ्कलको यहाँ सिमलटाढी दोकानमा आएको छु। अनि यहाँ मैले चाहिँ यहाँ यो मिक्स के अरे खिरमा हाल्ने के यो मिक्स के के हो यो हुन्छ काजु बदामहरू। अनि यसो यहाँ खुरखुरी खेले रहेछ, यसो खेलौँ न हामी पनि एक दुईचोटि। ल थापिदिउँ न हामी नि दाउ हेरेर होइन। ल एकचोटि हेरौँ पहिला। आमामा हजुर साथी हो, एक लट चाहिँ परेन, अब अर्कोचोटि त पार्नु पर्यो होइन।
भ्लग बनाएको।
कालो कालो 25-25 थापिदिएको परेन, योपालि पनि परेन भने त घर जान्छु म, के गर्नु त होइन। जानु पर्यो, पैसा छैन धेरै, यसो इन्जोयको लागि खेले, इन्टरटेनमेन्टको लागि। सो होइन ल के पर्छ, कङ्गाल बनाइदियो कङ्गाल। सो त्यही होला, अहिले चाहिँ म निस्किन लाग्यो घरतिर। अब धेरै खेल्नुहुन्न यो भन्ने चिज होइन, पैसा धेरै सकिन्छ। ल त्यही नै हो, अहिले चाहिँ म रुममा गएर भेट्छु तपाईँहरूसँग है। ल ल साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि यसो खोरखोरी खेलेको थुप्रै पछि है, अब के गर्नु त हो होइन, टाइम पासको लागि खेल्यो, गयो 100 रुपियाँ चैट भयो। सो केही छैन ल, इन्टरटेनमेन्टको लागि खेलेको। अनि अब चाहिँ मेरो काम भनेको भाँडा सुरुमै यहाँ यति धेरै भाँडा छ, भाँडासाँडा क्लिन गर्नुपर्ने हुन्छ। अनि चट्ट होइन क्लिन गरेर पकाइ तुलाइ गर्नुपर्ने हुन्छ। अनि त्यही होला, अहिले चाहिँ म फर्स्टमा यो भाँडालाई क्लिन गर्छु, अनि त्यसपछि बल्ल अहिले पकाउने बेलामा भेट्छु है त। ल ल साथीहरू है, अहिले चाहिँ हामीले भाँडाकुँडादेखि लिएर सबै पानी सानी सबै भरेर सकिसकेको छु हामी दुईजनाले।
अनि अब चाहिँ हामी पकाउन तुलाउन लाग्न पर्ने हुन्छ। अनि चट्ट सुरुमा चाहिँ चट्ट ग्यास बाल्नुपर्ने हुन्छ। ग्यास बालेर कराई बसालौँ। अब तपाईँहरूलाई चाहिँ म प्रोसेसिङ देखाउँछु कसरी के कसो भन्ने खिरको लागि। सो है साथीहरू है, अहिले चाहिँ मेरो चट्ट यो पानी पनि बोइल भएर है रेडी भइसकेको छ। मैले यहाँ अलिकति पानी हालेको थिएँ। अनि मैले चाहिँ यहाँ चामल पनि अब एक गिलास आधी राखेको थिएँ। अनि यो खिरमा चाहिने हाम्रो अनेक प्रकारको यो होइन यो हुन्छ नि त ड्राई फ्रुटहरू छ। अनि चट्ट यसलाई चाहिँ अब यसमा फर्स्टमा चाहिँ म यो चामल छ नि, चामललाई चाहिँ यसमा हाल्छु। अनि यसमा अलिअलि हाफ बोइल गर्छु। अनि त्यसपछि अनि बल्ल होइन दुध हाल्नु छु। अनि दुध पनि यता रेडी हुँदैछ। ल फर्स्टमा चाहिँ चामल चाहिँ यसमा हालौँ है त। ल चामल पनि हालिदिइहालौँ साथीभाइहरू चट्ट होइन। यसलाई चाहिँ पुरै बोइल गर्ने होइन है साथीहरू, हाफ बोइल मात्रै गर्ने। अनि पछि चाहिँ दुधसँग पकाउनु पर्छ कि यसलाई चाहिँ। सो ओ दुध चाहिँ गयो यता साथीहरू यार, यता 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 दुध चाहिँ कुलुक्क गइरहेको त। सो ल अब अलिकति सानो गरेर पकाउँ न यसलाई। साथीहरू है अहिले चाहिँ हाम्रो के अरे यो चामल पनि हाफ बोइल भएर है रेडी भइसकेको छ भनौँ, हेर्न सक्नुहुन्छ है। अब चाहिँ यसको माथि चाहिँ चट्ट दुध हाल्नुपर्ने हुन्छ है। ल अब यसमा कति चाहिन्छ दुध त्यति हालौँ है त, ठिक्क अड्कलेर, धेरै नहालौँ। सो साथीहरू है अब चाहिँ यसमा थोरै अब एक पत्ता तेजपत्ता राखिदिन्छु अलिकति एउटा। अनि चट्ट यसलाई चाहिँ सर एकछिन मजाले चलाउने बाक्लो फिनिसिङ नआएसम्म। सो होइन त्यो चलाइराख्ने जति बाक्लो नभएसम्म। अनि यसलाई अलिकति छोपिदिउँ, पुरै नछोप्ने। अनि साथीहरू के अरे मैले चाहिँ अहिले टी सर्ट खुवालेर बसेको किनभने चाहिँ मलाई एकदम बाफेर के गर्मीले होइन अति भएको भएर। सो अब चाहिँ मैले चाहिँ यसमा होइन खिरमा अब आफूलाई चाहिने जति चिनी होइन राख्छु। सो चिनी चट्ट राख्छु, यसलाई अब सर्र चलाइदिन्छु फर्स्टमा। अब चट्ट थोरै मैले चाहिँ यसमा घिउ एड गरेको छु है, एक चम्चा होइन, आफूलाई चाहिने जति राख्नु होला तपाईँहरूले नि। सो अब चाहिँ घिउ हालिसकेपछि हामीले यो के अरे हाम्रो यो ड्राई फ्रुटहरू सबै यसमा अझै एड गर्नुपर्ने हुन्छ है। यो पनि थोरै एड गरिदिन्छु म यसमा। यसलाई चाहिँ चलाइराख्नुपर्छ बिस्तारै, चट्ट फिनिसिङ आउन लागिसकेको छ अब हाम्रो भनौँ होइन। साथीहरू हेर्दा हेर्दै हाम्रो है रेडी भइसकेको छ खिर। वाह बबाल फिनिसिङ आयो, यस्तो बबाल बास्ना आयो नि साथीहरू। सो है तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ घरमा। अनि त्यही होला अहिले चाहिँ म यति ग्यास अफ गरेर अनि उहाँ वाइफलाई होइन सघाउनु जानु पऱ्यो। अरू त के भन्नु। ल अहिले म कपडा भेट्ने ठाउँमा भेट्छु तपाईँहरूसँग है त। ल ए ल है साथीहरू अब चाहिँ हामी धस्न लाग्यो।
मेरो चाहिँ हातको छाला सबै गएर यहाँ यो यसरी समात्दाखेरि यस्तो यस्तोले पुरै हातको छाला लग्यो। कस्तो गरेर टेक्निक टेक्नोलोजी।
के टेक्नोलोजी आ गया। अब ल चाँडो चाँडो चाहिँ 1K पुऱ्याउनु पर्यो है साथीभाइहरू। अनि त्यसपछि हाम्रो प्यारो लभ स्टोरी सुरु हुन्छ हो नि त डार्लिङ है। हो। अनि साथीहरू है अर्को एउटा खुसी कुरा पनि छ के, अबको पालि है हामी लङ टुर ट्रिपमा जान्छौँ नि त। अनि अङ्कल दाईहरूले चाहिँ के भन्नुभयो भने चाहिँ अबको पालिमा चाहिँ है कपल्स कपल्स जाने भन्नुभएको छ होइन, सही हुनेवाला छ। अनि अब 10 गते अब मेरो र एकजना गते 10 गते चाहिँ मेरो, 11 गते चाहिँ अर्को एकजना दाईको बर्थडे छ। अनि योपालि हामी बर्थडे सेलिब्रेट उहाँ माथि माया टायर के हाम्रो प्रधानगढीभन्दा माथि माया टायरमा गएर सेलिब्रेसन गर्ने रे हामी दुईजनाकै। अनि दाईहरूले एक्कासी अघि नै भन्नुभएको थियो। सो बवाल रमाइलो हुनेवाला छ होइन साथी हो। अनि तपाईँहरूले है एकदम माया सपोर्ट है गरिदिनु भएको छ, त्यही कुरामा यति खुसी छु म। धेरै धेरै धन्यवाद हृदयदेखि तपाईँहरूलाई है। अझै माया सपोर्ट गर्दै जानु होला। म होइन राम्रोभन्दा राम्रो कन्टेन्टहरू अझै लिएर आउँछु तपाईँहरूको लागि होइन त। म यताउता हिँड्ने कारण किन, तपाईँहरूको लागि त हिँड्छु नि म होइन, भ्लगिङको लागि त हो यताउता, अब नत्र भए म नि किन हिँड्नु पर्थ्यो र त्यसरी। सो त्यही नै होला, अब जेसुकै भयो नि अब योपालि चाहिँ अब 10 गते बबाल हुनेवाला छ। अनि अब होइन त्यो दिनमा चाहिँ बबालै हुनेवाला छ के भन्नु। सो ल अहिले चाहिँ हामी यति कपडा सपडा धोएर साथीहरू, अनि अहिले एकछिनमा भेट्छु है त। ल सो अल राइट गाइज, अहिले चाहिँ हामीले कामसाम सबै भ्याइसक्यो कपडा सपडा धोएर। अनि सो अहिले चाहिँ हामीले है खिर खान लागेको छौँ। हाम्रो यहाँ खिर पनि रेडी भइसकेको छ सबै होइन। अनि यसलाई चाहिँ मैले अलिकति तताएको, अनि यहाँ हाम्रो प्लेट पनि रेडी छ। अहिले चाहिँ हामी खान लागेको छौँ। सो होइन टेस्ट गरिदिइहालौँ न अलिकति। सो गाइज अहिले चाहिँ हामीले खिर अब टेस्ट गर्न लागेको छौँ। अब बास्ना त होइन बबालै आउँदैछ, कुकम्यान त अनि मिस्टर घलान छ अनि होइन। सो बास्ना कस्तो बबाल आउँछ तेजपत्ताले। ल साथी हो, अहिले म चाहिँ खाएर अहिले एकछिनमा भेट्छु है त। सो त्यही नै होला, लङ हुन्छ फेरि भ्लग पनि, त्यही भएर है। ल हेलो ल साथीहरू है, अहिले चाहिँ हामीले खिर सिर सबै खाएर सकिसकेको छौँ। अनि त्यही हो ल, अब आजको भ्लग पनि यतै व्यवस्था गरिदिनु पर्ला जस्तो छ। अनि त्यही हो, अब आज दुई दुईवटा सुई हाल्नु पऱ्यो, कस्तो हात दुखिरहेको छ। सो अब एक दुई दिन रेस्टै गर्नुपर्ने हुन्छ। अब त्यही हो ल, अब आजको भिडियो भ्लग कस्तो के कस्तो लाग्यो होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो यति नै होला अब होइन, यति भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। So good night, have a sweet dream मेरो प्रियजन साथीहरू। ल हेर्दै गर्नु होला, नेक्स्ट भिडियो आउँदैछ अब। ल बाई।